नमस्ते नेपाल।
नमस्ते साथीहरू, हेर्दा हेर्दै नेपाल प्रिमियर लिग सिजन 2 पनि अब दैलोमै आइसक्यो। मङ्सिर 1 गतेबाट 27 गतेसम्म अबको एक महिना टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड उत्सवमय हुनेछ। हाम्रो पर्व, हाम्रो खुसी, हाम्रो आन बान शान Nepal Premier League season 2, the festival of Himalayas. Winter is coming.
Winter is coming. Winter is coming. Winter is coming. Winter is coming. Winter is coming.
साथीहरू, मैले चाहिँ यस वर्ष टिमको जर्सी, टिमको एन्थमलाई रेटिङ गर्न भने पाइनँ, किनकि धेरै जसो फ्रेन्चाइजले चाहिँ पुरानोलाई नै निरन्तरता दिएका छन्, नयाँ धेरैले बनाएनन्। त्यस कारणले गर्दा म चाहिँ डाइरेक्ट यहाँहरूलाई टिम प्रिभ्यूबाट नै स्टार्ट गर्न गइरहेको छु। यदि तपाईँ त्यो पुरानो team jersey, team anthem rating गर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानलमा जानुहोस्, त्यहाँ प्लेलिस्ट चेक गर्नुहोस् र त्यहाँ क्रिकेटको छ सबै भिडियोहरू, त्यो प्लेलिस्टमा गएर चाहिँ तपाईँ पुरानो भिडियोहरूलाई रिभिजिट गर्न सक्नुहुन्छ र तपाईँलाई नोस्टाल्जिया फिल गराउनेछ, मजा आउनेवाला छ। त्यसको ग्यारेन्टी चाहिँ मेरो, कृपया तपाईँले चेक चाहिँ गर्नुहोस्। एनपिएलको सबै टिमको जर्सी र एन्थमको मैले रेटिङ गरेको छु र मैले तपाईँहरूलाई भनिसकेँ कि म यस वर्ष भने डाइरेक्ट स्क्वाड प्रिभ्यूबाट नै स्टार्ट गर्नेछु र यस वर्ष भने सबैभन्दा पहिले नै आफ्नो स्क्वाड तयार गरेर तयार बस्ने फ्रेन्चाइज रहेको छ काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खासले नेपाल प्रिमियर लिग सिजन 2 को लागि आफ्नो पहिचान आफ्नो नयाँ रूपमा देखाउन खोजिरहेको छ। टिमको लोगो चेन्ज गरेको छ र यो टिमले उपत्यकाका हेरिटेज साइटहरूलाई नयाँ लोगोमा समेटेको छ र आफूलाई रिब्रान्डिङ गरेर अगाडि ल्याएको छ। लास्ट टाइम काठमाडौँ गोर्खासको नामबाट टिमले प्रतिस्पर्धा गरेको थियो, तर यस वर्ष भने गोर्खासबाट गोर्खास भएको छ, जसले गर्दा नेपाल सेन्ट्रिक एउटा आइडेन्टिटीलाई पनि फ्रेन्चाइजले बलियो रूपमा देखाउन खोजेको छ। We wanted a symbol that truly feels like a Kathmandu, कुरा स्पष्ट छ। अर्ग्यानिक फ्यानबेस पनि बिल्ड गर्न चाहन्छ। फ्यानहरूको केही एक्साइटमेन्ट अनि केही डिसस्याटिस्फ्याक्सन सहित नेपाल प्रिमियर लिग 2 को लागि तयार छ काठमाडौँ गोर्खास र के अब यो टिमले मैदानमा टक्कर दिने खालको स्क्वाड बनाएको छ, त्यही हेर्नेछौँ हामी। अक्सरमा सबैभन्दा लकी देखिएको टिमसँग फ्यानहरू खास के कुरामा असन्तुष्टि देखाउँदैछन् त, त्यो पनि बुझ्नेछौँ हामी। साथै यस टिमको बलियो र कमजोर पक्षहरू के के हुन सक्लान् त्यो पनि गेस गर्नेछौँ हामी। र मलाई आशा छ यति बेलासम्म तपाईँहरूले भिडियोलाई लाइक गरिसक्नुभयो होला र च्यानललाई सब्सक्राइब गरिसक्नुभयो होला भने ढिलो किन, आउनुहोस् न त, सुरु गरिहालौँ। Let's go. पहिलो सिजनमा काठमाडौँ गोर्खासको प्रदर्शन एभरेज थियो। चितवन राइनोस र कर्णाली याकसँग समान 8-8 अङ्क जोडेर पनि नेट रन रेटमा पछाडि हुँदा काठमाडौँ गोर्खास त्यो बेला प्लेअफमा जान सकेन। तर यसपटक पनि कोचिङदेखि टिमसम्म, फरेन साइनिङदेखि लोगोसम्म सबै परिवर्तन गरेको काठमाडौँ गोर्खासले के आफ्नो भाग्य परिवर्तन गर्न सक्ला त? टिमको तयारी हेर्दा यो टिमको एम एकदमै स्पष्ट छ, from the heart of the valley to the top of the NPL. यसको लागि भने गोर्खासले आफ्नो फाइनल 18 मेम्बरको स्क्वाड तयार पारिसकेको छ, 6 फरेन प्लेयर साइन गरिसकेको छ र ट्यालेन्ट हन्टबाट एकजना प्रमिसिङ यङ्स्टरलाई पनि ल्याइसकेको छ। नटराजन शाह फास्ट बलर हुन्, 1000 जनाबाट उनलाई छनौट गरेर ल्याएको छ भनेपछि केही न केही राम्रै होला। अन्तिम फरेनर साइनिङको रूपमा जब काठमाडौँले अलराउन्डर सन्नी पटेललाई अनुबन्ध गर्यो, सामाजिक सञ्जाल मजाले तात्यो। Yes, the old guard, the OG himself, Sunny Patel is back.
Namaste Nepal, this is Sunny Patel.
The first star of Nepal's franchise cricket is back साथी हो। सन्नी पटेल यो नाम मात्र होइन, पिक नोस्टाल्जिया हाम्रो लागि। सुटुक्कै थाहै नदिकन काठमाडौँ गोर्खासले जब फ्यानहरूलाई एउटा सरप्राइज दिँदै थियो नि, I love the way you lied Kathmandu Gorkhas. Anyway, काठमाडौँले मार्की प्लेयर करण केसी सहित 6 जना खेलाडीलाई चाहिँ रिटेन गरेको थियो। भीम सार्की थिए, साहब आलम, दिपेश कडेल, रसिद खान र प्रतीक श्रेष्ठ। त्यस्तै मिनी अक्सनबाट मोहम्मद आदिल आलम र सन्तोष यादवलाई पाउँदा भने धमाका नै मचिएको थियो। यो टिम सबैभन्दा लकिएस्ट ठहरिएको थियो एनपिएलको अक्सनमा। उनीहरू मात्र होइन, 5 जना खेलाडी पनि किन्यो, उत्तम थापा मगर, आकाश त्रिपाठी, तुलबहादुर थापा। तर हामी सबैले त्यही बेला मानिसकेका थियौँ कि अन्डर 19 लेभलबाट राइज भएका सन्तोष यादवलाई जसरी गएको थियो 10 लाख तिरेर, 15 लाख आदिल आलमलाई तिरेर, जस त्यति बेलाको लागि यो ठिकठाक थियो। भलै अहिले आदिलले हङकङमा त्यति राम्रो गर्न सकिरहेका छैनन्, तर रसिद खानले भने आगो मचाइरहेका छन्। कुरा गर्ने हो भने काठमाडौँको कोचिङ सेटअपको यसपटक भने टिमले निकै राम्रो रणनीति अपनाएको देखिन्छ। नेपालका फर्मर हेड कोच रहिसकेका मन्टी देसाईलाई चाहिँ नियुक्त गरेको छ। मन्टीलाई पहिलो सिजनका हेड कोच बसन्त साई ठकुरीले चाहिँ असिस्ट गर्नेछन्। दुवैजनालाई मन्टीको कार्यकालमा नेसनल टिमलाई पनि हेरेका थिए। गोर्खासको म्यानेजमेन्टदेखि खेलाडी सबै उत्साहित छन् र उनीहरूको भनाइ एउटै छ कि having someone of Monty's caliber gives us real edge, यही भन्दैछ काठमाडौँ गोर्खासले। हेर्नुहोस्, अब यसमा कुनै डाउट नै छैन कि नेपाली क्रिकेटको माटोको कण कण चिनेका मन्टी सरको experience with the national side and his understanding of local players will be invaluable, no doubt, यसमा त कुनै शङ्का छैन। र एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट के पनि छ भन्दा नेपाल प्रिमियर लिग 2 मा चाहिँ पहिलो पटक नाइट म्याचेस हुने सम्भावनालाई पनि ध्यान दिएर गोर्खासले चाहिँ थन्डरबोल्ट क्रिकेट एकाडेमीमा फ्लड लाइट्सको मुनि रहेर तयारी पनि गरेको छ, ताकि प्लेयरहरूलाई नाइट कन्डिसन्समा खेल्नको लागि अभ्यस्त बन्न सकोस्। तर सबैका बावजुद पनि इम्प्याक्ट पार्ने र फरक पार्ने त के लियो?
फरेन प्लेयर्सले। अब हेरौँ न त के कस्ता रहेका छन् त काठमाडौँ गोर्खासका फरेन प्लेयर्सहरू चाहिँ। मेरो विचारमा काठमाडौँ गोर्खासको फरेन कोर एकदमै ब्यालेन्स छ। विकेट किपर ओपनिङ ब्याटरदेखि स्पिन अलराउन्डरसम्म, पावर हिटरदेखि फास्ट बलिङ अलराउन्डर सबैसम्म एक्सपिरियन्समा ध्यान दिएको छ। पहिला आउँछन् Ricardo Vasconcelos. South African left handed wicket keeper ब्याटरले चाहिँ साउथ अफ्रिकाको अन्डर 19 नेसनल टिमबाट खेलिसकेका छन्। लास्ट सिजन भाइटालिटी ब्लास्टमा उनले 15 म्याचमा 342 रन बनाएका थिए, त्यो पनि 142 प्लसको स्ट्राइक रेटमा। उनको ब्याटिङ स्टाइललाई कतिपयले क्विन्टन डिककसँग तुलना गर्छन्। उनले करियरमा आफ्नो ओपनिङ पनि गरेका छन्, टप अर्डर मिडल अर्डरमा ब्याटिङ गरेका छन्। विशेष गरी 1 देखि 3 नम्बरसम्म उनले जहाँ पनि ब्याटिङ गर्न सक्छन्। मिडल अर्डरमा 4 देखि 7 नम्बरसम्म पनि ब्याटिङ गरेका छन्। तर मलाई लाग्छ काठमाडौँ गोर्खासले उनलाई एज एन ओपनर युज गर्न सक्छ। त्यसपछि आउँछन् तपाईँ हाम्रो सबैको फेभरेट गेरार्ड एरस्मस। नामिबियाका क्याप्टेन रहेका छन् एरस्मस। दोस्रो पटक काठमाडौँ गोर्खासबाट खेल्दैछन्। पहिलो सिजनमा पनि उनले भाइस क्याप्टेनको रूपमा शानदार प्रदर्शन गरेका थिए। 7 खेलमा 110 रन अनि स्ट्राइक रेट 137 प्लसको 11 विकेट पनि लिएका थिए at average of 11.90। Erasmus associate नेसनमा सर्वश्रेष्ठ अलराउन्डर मध्ये र फिल्डर मध्ये एक मानिन्छन्। उनी मैदानमा जुन प्रकारको लिडरसिप एनर्जी ल्याउँछन् त्यसले सबै टिममेटहरूलाई एक्टिभ गरेर राख्ने उनको नेचर छ। अन the field उनको इन्फ्लुएन्स लास्ट सिजन पनि एकदमै इफेक्टिभ देखिएको थियो काठमाडौँको लागि चाहिँ। त्यसपछि आउँछन् मिलिन्द कुमार। मैले तपाईँहरूलाई उनको बारेमा धेरै भनिरहनु पर्दैन, भर्खरै तपाईँले युए सिरिजमा मजाले चिनिसक्नु भएको छ। वर्ल्ड कप लिग 2मा जुन खालको प्रदर्शन गरिरहेका छन्, एब्सोल्युट क्रेजी फर्ममा छन् उनी, क्रेजी रनमा। 2014मा डेली डेयरडेभिल्स अनि 19मा चाहिँ आरसिबीबाट पनि खेल्ने मौका त पाएनन्, तर स्क्वाडमा थिए आइपिएलको उनी होइन। रिसेन्टली हेर्दा उनको ब्याटिङमा कन्सिस्टेन्सी र कम्पोजर दुवै देखिएको छ। कठिन परिस्थितिमा जस्तोसुकै दबावमा पनि मजाले रिल्याक्स्ड भएर खेल्न सक्ने उनको क्यापासिटी सायद काठमाडौँको लागि धेरै राम्रो हुन सक्छ। त्यसपछि आउँछन् बेन चार्ल्सवर्थ। इङ्ल्यान्डका लेफ्ट ह्यान्डेड ब्याटिङ अलराउन्डर हुन् बेन चार्ल्सवर्थ। 24 वर्षका उनको left handed batting aggressive style र पावरफुल ब्याटिङ छ। राइट आर्म मिडियम फास्ट bowling गर्छन् उनी। टी20मा प्राय मिडल अर्डरमा पनि खेल्छन्, तर फर्स्ट क्लास क्रिकेटमा ओपनरको रूपमा पनि उनलाई विगतमा देखिसकेका छौँ। हेरौँ काठमाडौँले उनलाई कुन नम्बरमा युज गर्ला, अलिकति इन्ट्रेस्टिङ नै छ। 44 टी20 अन्तर्राष्ट्रिय खेलमा 776 रन बनाएका छन्, त्यो पनि 145 प्लसको स्ट्राइक रेटमा। 3 अर्धशतक पनि रहेको छ र 7 विकेट पनि लिएका छन्। इङ्ल्यान्डको अन्डर 19 नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेका छन्। एउटा अर्को खुबीको कारण चिनिन्छ, त्यो हो उनको एक्सिलेन्ट फिल्डिङ। त्यसपछि आउँछन् इङ्ल्यान्डकै जोन सिम्पसन। इङ्ल्यान्डको नेसनल टिमबाट खेलिसकेका अनुभवी विकेट किपर ब्याटर हुन्। अनि टी20मा उनले चाहिँ 195 म्याचमा 3000 प्लस रन पनि बनाएका छन् भने स्ट्राइक रेट 130को डिसेन्टभन्दा पनि धेरै राम्रो छ। सिम्पसन मिडल अर्डरमा 4 देखि 6 नम्बरसम्म ब्याटिङ मजाले गर्न सक्छन्। काठमाडौँले उनको आगमनलाई चाहिँ एउटा विकेट किपिङमा मात्र नभई एउटा ब्याटिङलाई नै मजबुत बनाउने, तर सिम्पसन चिनिन्छन् त आफ्नो लिडरसिपको लागि पनि। र अर्को एउटा राम्रो पक्ष के छ भन्दा विकेटको पछाडि जुन आफ्नो करियरमा उनले 886 डिसमिसल्स गरेका छन् नि मिडलसेक्ससँगको 16 वर्षको करियरमा, हेर्नुहोस् त यो आँकडा कति ठुलो। त्यसपछि आउँछन् सनी पटेल। तपाईँ हाम्रो सबैको फेभरेट सनी पटेल, नेपाली फ्रेन्चाइज क्रिकेटको सबैभन्दा पहिलो स्टार, लोकप्रिय नाम काठमाडौँ गोर्खासमा आइसकेका छन्। उनीसँग मन्टी देसाईको पनि राम्रो कनेक्सन छ। एटलान्टा फायर जुन माइनर लिग च्याम्पियनसिप हुन्छ अमेरिकामा चाहिँ, त्यहाँ मन्टीको कोचिङमा उनले खेलेका थिए। 10 खेलमा 16 विकेट पनि लिएका थिए र सनीले नेपालमा डिपिएल पिपिएल टाइटल जितिसकेका छन्। तपाईँहरूलाई थाहै छ डिपिएलको फाइनलमा त प्लेयर अफ the final पनि बनेका थिए, प्लेयर अफ the series नै बनेका थिए। उनको dual skill batting spin bowling त्यो कसलाई थाहा छैन, टियुको मैदानले के देखेको छैन उनीबाट। सोसल मिडियामा रियाक्सन देखेर फ्यानहरूको मलाई अलिकति अचम्म लागेको थियो। सायद यो न्यू एज फ्यानहरू हुन सक्छन् जसलाई थाहा छ सन्नी पटेल के हो, कस्तो नाम हो यो, सन्नी पटेलको जलवा करामत के छ टियुको मैदान भन्ने थाहा पाएका फ्यानहरूले चाहिँ ओहो यो चाहिँ काठमाडौँको लागि गेम चेन्जर हुनसक्छ, यत्तिकै त होइन है ल्याएको, तुक्का चाहिँ खेलेको होइन है, सोच विचार गरेर अन्डर the planning नै ल्याएको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। मैले चाहिँ त्यसरी बुझेँ। सो काठमाडौँ गोर्खासलाई म एउटा स्मार्ट मुभ चाहिँ ठान्छु, एउटा प्रुभन ट्यालेन्टलाई ल्याएको छ, एक्सपिरियन्स छ जोसँग धेरै कुराहरू। सनी पटेल हो यार। अब आउनुहोस् न त अलिकति एनालाइसिसको तड्का पनि लगाउन त, स्ट्रेन्थ के छन्, विकनेस के छन् यो टिमको, त्यो पनि त हेरौँ होइन। हो, त्यस्तो सेन्सेसनल कुनै ठुलो नाम नभए पनि काठमाडौँ गोर्खासको फरेन लाइनअपमा ब्याटिङ डेप्थ र अलराउन्डर्सको प्रेजेन्स उल्लेखनीय छ, रिमार्केबल। यानि सुरुदेखि नै लास्टसम्म राइट ह्यान्डेड लेफ्ट ह्यान्डेडको गजब कम्बिनेसन बन्नेवाला छ। त्यसमाथि हाम्रो कन्डिसन्समा पर्फेक्टली म्याच हुने खेलाडीहरू नै ल्याएको छ गोर्खासले। कोच मन्टी देसाई आफै मिनी एक्सनदेखि नै हेभिली इन्भल्भ छन् यो टिमलाई लिएर, स्ट्रेटेजिक मुभहरूमा हरेक जसो खेलाडीहरूसँग काम पनि गरिसकेका छन् विगतमा। हेर्नुहोस् त कति ठुलो प्लस पोइन्ट हो काठमाडौँको लागि। अब म केही स्ट्रेन्थहरू भन्न जाँदैछु। पहिलो नम्बरमा त ओभरसिज पावर विथ एक्सपिरियन्स। काठमाडौँले सायद वर्ल्ड क्लास एक्सपिरियन्स प्रुभन ट्यालेन्टहरूलाई, फरेनर प्लेयरहरूलाई भित्राएको छ। केही क्लिन हिटरहरू पनि छन् र अलमोस्ट सबै लिडरहरू नै छन् भनौँ। टियुको कन्डिसन्समा सुट हुने खालका छन्। एरास्मस पुराना हुन् र उनले नयाँ आएका विदेशी खेलाडीहरूसँग जसरी कोअर्डिनेट गर्नेछन्, कम्युनिकेट गर्नेछन्, टिमको प्लान के हो बुझाउन खोज्नेछन्, एउटा कोर सेटअपका अलरेडी भाइस क्याप्टेन भइसकेका खेलाडी, एउटा ठुलो प्रोफाइल छ उनीसँग, सो उनले मजाले कम्युनिकेट चाहिँ गर्नेछन् नयाँ आएका विदेशी खेलाडीहरूसँग। मलाई लाग्छ यो कम्बिनेसन धेरै राम्रो काम गर्नेवाला छ। एरास्मस छन् र यो टिमलाई मैले यति धेरै एज दिइरहेको छु। त्यसपछि हेर्ने हो भने यो टिम आफैमा पनि एउटा ब्यालेन्स टिम चाहिँ अलराउन्डरहरूले भरिपूर्ण टिम हो। टिममा मल्टिपल अलराउन्डरहरू छन्, बेन चार्ल्सवर्थ, सनी पटेल, करण केसी, रसिद खान। रसिद खान त अब हेरौँ हङकङ सिक्सेसमा होइन, आदिल आलम, सबै बल र ब्याट जहाँबाट पनि राम्रो गर्न सक्छन्। यो एकदमै सुपर्ब कम्बिनेसन हो। तेस्रो नम्बरमा आउँछ important point, Nepali core domestic with Monty's magic. यसलाई यसरी बुझ्नुहोस्, भीम सार्की, आदिल आलम, साहब आलम, करण केसी जस्ता नामहरूसँग चाहिँ नेसनल क्रिकेटकै सेटअपमा पनि महत्त्वपूर्ण हिस्सा बनाएर काम गरेका थिए मन्टीले। त्यसमाथि अहिले हङकङ सिक्सेसमा राशिद खानले जसरी एक्सपोजर र कन्फिडेन्स पाइरहेका छन् त्यो हेरिकन त उनी एकदम उनको लागि त ठुलो ठुलो सिजन आउँदैछ अगाडि। लास्ट सिजन पनि धेरै राम्रो गरेका थिए है। अनि यति राम्रो कोर ग्रुपलाई चाहिँ सबैभन्दा बढी कसैले चिनेको छ भने मन्टी सर जति अरू कसले चिनेको होला? उनीहरूलाई कसरी कहाँ युज गर्नुपर्छ केही भनिरहनु पर्ला। तर सबै कुरा पर्फेक्ट भन्ने होइन, यहाँ पनि केही कमी कमजोरी र चिन्ताहरू छ फ्यानहरूको। स्पेसली मैले माथि डिस्स्याटिस्फ्याक्सन भनेको थिएँ, त्यो के कुरामा हो भन्दाखेरि अधिकांशलाई चिन्ता भने काठमाडौँ गोर्खासले फरेन पेसर साइन गरेन भन्ने रहेको छ। यसको मतलब पेस अट्याकमा काठमाडौँसँग अब करण केसी, राशिद खान, आदिल आलम, बेन चार्ल्सवर्थ र आइकनिक जुन आएका छन् नटराजन शाह, उनीहरूमाथि नै निर्भर रहनेछ काठमाडौँ। अनि सनी पटेल अनुबन्ध गरेकोमा धेरै फ्यानहरू असन्तुष्ट पनि देखिँदै ट्रोल पनि गरिरहेका देखिन्थे। स्पिन विभागमा पनि एकदमै शानदार गहिराइ छ। साहब आलम, दिपेश कडेल दुवैजना लेफ्ट आर्म प्रिमियम स्पिनरहरू यस टिमसँग छन्। युवा लेफ्ट आर्म सन्तोष यादव पनि रहेका छन्। टी20मा अति नै युजफुल एरसमस, मिलिन्द कुमार, सनी पटेल, उनीहरूबाट पनि स्पिनको घातक घातक हामीले एक्सपेक्ट गर्न सक्छौँ आक्रमण। मेरो भनेको अझ पत्याउनुहुन्छ भने त सायद ट्युको कन्डिसन्समा चाहिँ spin heavy bowling with decent Nepali pace attack it is enough. Kathmandu Gorkhas धेरै राम्रो हो यो चाहिँ। अब फेरि ठ्याक्कै भन्न पनि सकिँदैन, अब भनौँ न जसले तपाईँलाई पावर प्लेमा डेथमा चाहिँ कडा बलिङ गरेर दिँदिने होइन, मर्सेन्डी लान्स ल्याउँदैछन् अरूले चाहिँ, अब त्यस्तो त्यस्तो बलर नभएको के गर्ला होइन, त्यसले के ब्याकल्यास गर्ला होइन। करण केसी छन्, राशिद छन्, अब के नेपाली पेसरहरूले त्यसमा अलिकति म ठोकुवा गरेर त भन्न सक्दिनँ। अब ट्युको जस्तो हाम्रो जस्तो कन्डिसन्समा त स्पिन हेभिली भयो भने डोमिनेट गर्न पाइन्छ नि सोचेर पनि विथ हामीसँग डिसेन्ट पेस अट्याक छँदैछ, केही फरक पर्दैन भन्ने लागेको होला होइन। हेरौँ अब यो रणनीतिले कतिको काम गर्छ गर्दैन काठमाडौँ गोर्खासको लागि। तर यदि मलाई पर्सनली सोध्नुहुन्छ भने फरेनर डेजिग्नेटेड मिडियम पेसर होइन, त्यो नल्याएर घाटा पनि लाग्न सक्छ। तर म अहिलेको लागि भने काठमाडौँ गोर्खासलाई उनीहरूको डिसिजनलाई मैले ब्याक गर्छु। यो स्मार्ट मुभ हो। अलिकति कन्सर्न्स च्यालेन्जिङ कहाँ हुनेवाला छ ब्याटिङ इक्वेसन्सहरू मिलाउन, अझ नेपाली ब्याटरहरू कसलाई खेलाउने के गर्ने भने यसमा चाहिँ सुरुवातमा अलिकति कम्प्लिकेटेड होला, तर इन my opinion पछि गएर जति टुर्नामेन्ट अगाडि बढ्दै जान्छ त्यति सेटल हुँदै गइहाल्छ। र एकपटक सेट भयो भने यो team I think it would be a decently lined up batting है। यदि रिकार्डो र आकाशले नै ओपनिङ गर्छन् भने झनै खतरनाक बन्न सक्छ पावर प्लेमा left and right combination. Tulbahadur छन्, प्रतीक, टप अर्डरमा पनि भीम छन्, एरास्मस छन्, दुवैजना एकदमै वर्ल्ड गार्ड नै भइहाल्यो। अब त्यसपछि मिलिन्द कुमार, जोन सिम्पसनको पनि अप्सन रहेको छ। पोजिसन वाइज हेर्ने भने तल्लो क्रम फिक्स छ, बेन चार्ल्सवर्थ अनि आदिल आलम, करण केसी, राशिद खान, साहब होइन, सन्तोष र दिपेश मध्ये एकजना खेलाउन सक्ला सायद। हेरौँ अब यो त अहिले भन्न सकिने अवस्था छैन। काठमाडौँको राम्रो पक्ष सुरुदेखि अन्तिमसम्म राम्रो अलराउन्डरहरू छन्, डेप्थ छ यस टिममा, भरपुर छ डेप्थ चाहिँ। कम्बिनेसन चाहिँ कस्तो बन्छ भन्ने हो। सो तपाईँको नजरमा चाहिँ के छ? तपाईँको नजरमा यो स्क्वाड टप फोरमा आउनुको लागि दावेदार छ या छैन, के इनफ छ? तपाईँको धारणा के छ? कमेन्ट बक्समा लेख्नु होला र लेख्न के नछुटाउनु होला भन्दा कमान एनपिएल 2 को लागि कतिको एक्साइटमेन्ट बढिरहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? यति भन्दै म तपाईँहरूलाई फेरि पनि एकपटक लाइक र सब्सक्राइबको रिक्वेस्ट गर्दै आजको लागि पनि म तपाईँलाई अर्को कुनै एउटा टिमको प्रिभ्यूमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। जय क्रिकेट, लभ you.